घरका लागि केही आवश्यक जानकारीहरू। घरको मूलद्वार। घरको मूल ढोका राख्दा शुभ दिनको चयन गर्नुपर्दछ। ज्योतिषीय सल्लाह या मुहूर्तको प्रयोग गर्दा राम्रो हुन्छ। आकर्षक र कलात्मक मूल ढोका हुनु घरको लागि राम्रो हुन्छ। घरका अन्य ढोकाको तुलनामा मूल ढोका ठूलो हुनु राम्रो मानिन्छ। मूल ढोका चौडाइ भन्दा 2 गुणा बेसी हुनु राम्रो मानिन्छ। पूर्व या उत्तरतर्फ मूल ढोका हुनु राम्रो मानिन्छ। पूर्व र उत्तरतर्फ 2 फिट छाडेर ढोका राख्नु राम्रो हुन्छ। ढोकामा शुभ चिन्ह तथा प्रतीक हुनु राम्रो हुन्छ। ओम, स्वास्तिक, षट्कोण, शङ्ख, कलश जस्ता चिन्हहरू शुभयुक्त नै हुन्छन्। धर्म, सम्प्रदाय विशेष चिन्ह र अङ्कहरूको प्रयोग पनि ढोकामा र मूल ढोकाको माथि प्रयोग गर्दा शुभ हुन्छ। भर्याङ। घरमा भर्याङको लागि सबैभन्दा प्रभावकारी नैऋत्य दिशा रोज्नु पर्दछ। भर्याङ जहिले पनि क्लकवाइज हुनुपर्दछ। खुड्किलाको संख्या बिजोर हुनु राम्रो मानिन्छ। खुड्किलाको उचाइ पनि बिजोर संख्यामा नै 7 वा 9 इन्च हुनु उपयुक्त मानिन्छ। भर्याङको फेदमा जुत्ता चप्पल आदि राख्ने आलमारी हुनुलाई राम्रो मानिन्न। यसकारण भर्याङको मुखमा कुनै पनि बाधा नगरेको नै राम्रो हुन्छ। पूजा कोठा। पूजा घर जहिले पनि ईशान अर्थात् उत्तर पूर्वतर्फ हुनु राम्रो मानिन्छ। पूर्व फर्केर पूजा गर्ने खालको हुनुपर्छ। उत्तरतर्फ फर्केर पनि पूजा गर्न सकिन्छ, तर दक्षिण मुख पितृकार्यका लागि मात्र राम्रो मानिन्छ। सूर्यको किरण र प्रकाश स्पष्ट छिर्ने भए निकै राम्रो। मन्दिरको द्वार काठको भन्दा अन्य कुनै धातुको बनाउँदा राम्रो हुन्छ। घरभित्र नै बनाइने पूजा घरमा गुम्बज या गजुर निषेध। शयन कक्षमा देवता विशेषका तस्बिरहरू निषेध। भान्साघर। भान्साघर आग्नेय अर्थात् दक्षिण पूर्व हुनु निकै राम्रो। वायव्य अर्थात् उत्तर पश्चिम दिशामा पनि भान्सा बनाउन सकिन्छ। घरको मूल ढोकाबाट स्पष्ट नदेखिने खालको हुनुपर्दछ। सूर्यको प्रकाश छिर्ने खालको हुनुपर्छ। पकाउनेले पूर्व फर्केर पकाउने अवस्था अझ राम्रो हुन्छ। शयन कक्ष। शयन कक्ष सधैँ सफा र आकर्षक हुनुपर्दछ। शय्याको अगाडि टिभी वा ड्रेसिङ टेबल हुनु राम्रो मानिँदैन। घरमुलीको शय्या दक्षिण पश्चिमतर्फ आयतकार भएमा राम्रो मानिन्छ। दम्पतिको शिर सुत्दामा दक्षिण हुनु राम्रो। पतिभन्दा पत्नी जहिले पनि बायाँतर्फ शयन गर्नु राम्रो मानिन्छ। शयन कक्षको द्वार उत्तर पूर्व हुनु राम्रो मानिन्छ। नैऋत्य दिशामा कुनै पनि सिँढी वा र्याक तखताहरू हुनु हुँदैन। बीमको मुनि शय्या हुनुलाई पनि राम्रो मानिन्न। बैठक कक्ष। बैठकमा उत्तर या पूर्व फर्केर बस्नु राम्रो। फर्निचरका सामग्रीहरू पश्चिम र दक्षिण दिशामा राख्नु राम्रो। सोकेस र गरौँ सामग्रीहरू नैऋत्यतर्फ राख्दा राम्रो हुने। आयताकार र वर्गाकार सामग्रीहरू राख्दा राम्रो हुने। बैठकमा चहकिलो रङको प्रयोग राम्रो मानिन्छ। घरको उत्तर पश्चिमदेखि पूर्वी भूभागसम्म बैठकको लागि उपयुक्त स्थान चयन गर्न सकिन्छ। आग्नेय अर्थात् दक्षिण पूर्व कोणमा भने बैठक बनाउनु हुँदैन। फोन र अक्वारियम बैठकको उत्तर पूर्व अर्थात् आग्नेय भागमा राख्ने। भण्डारण कक्ष। स्टोर रुम घरको नैऋत्य वा वायव्यतर्फ हुनु राम्रो मानिन्छ। स्टोर रुमको पूर्वी भित्तामा नारायण भगवानको तस्बिर लगाउनाले राम्रो हुन्छ। दीर्घकालीन स्टोर नैऋत्यमा र दैनिक उपभोग्य सामग्रीको स्टोर वायव्यमा हुनु राम्रो मानिन्छ। घिउ, तेल र क्यालेन्डर आग्नेयतर्फ राख्नु राम्रो हुन्छ। खाली भाँडा वा बट्टाहरू स्टोर रुममा नराख्नु। स्टोर रुममा सुत्न पनि हुँदैन। स्टोर रुममा निलो, सेतो र पहेँलो रङ लगाउनु राम्रो मानिन्छ। शौचालय। शौचालयका लागि ईशान कोण सदा निषेध छ भने पश्चिम दिशामा पनि शौचालय नबनाउनु नै उत्तम हुन्छ। आग्नेय अर्थात् दक्षिण पूर्व तथा वायव्य अर्थात् उत्तर पश्चिम शौचालयका लागि शुभ मानिन्छ। भान्साघरलाई प्रत्यक्ष प्रभाव नपार्ने खालको हुनुपर्ने। पूर्वद्वार र झ्यालहरू उत्तर र पश्चिममा हुनु राम्रो। शौचालयमा ऐना उत्तर पूर्व राख्नु राम्रो। आलमारी दक्षिण पश्चिममा राख्नु राम्रो। शौच गर्न बस्दा उत्तर या दक्षिणतर्फ मात्र फर्केर बस्नुपर्दछ। स्नान ढोका पूर्वतर्फ हुनु राम्रो। उत्तर पूर्वी र दक्षिण पश्चिम भागमा स्नानघर बनाउनु हुँदैन, तर बाथरुमको पानीको निकासको काम भने ईशानबाट जाने बनाउँदा हुन्छ। नुहाउनेले पश्चिम फर्केर नुहाउनु राम्रो हुन्छ। बाथरुममा ऐना पूर्वतर्फ राख्नु राम्रो। दक्षिण या पश्चिममा आलमारी राख्नुपर्दछ। धुने कपडाहरू बाथरुमको पश्चिमतर्फ राख्नुपर्छ। वासिङ मेसिन बाथरुमको दक्षिण पूर्व राख्नु राम्रो हुन्छ। पानी ट्याङ्की। ओभरहेड पानी ट्याङ्की नैऋत्य दिशामा राख्नुपर्दछ। ईशानदेखि दक्षिणसम्मको भूभागमा ओभरहेड वाटर ट्याङ्क नराखेको नै राम्रो। ईशान अर्थात् उत्तर पूर्वी भाग कुनै पनि हालतमा भारयुक्त बन्नु हुँदैन। विशेष अवस्थामा ईशान या आग्नेयमा ट्याङ्क भएमा ईशानको तुलनामा अन्य कोण भारयुक्त बनाउन सकिन्छ। धारो र अन्डरग्राउन्ड ट्याङ्क भने ईशानमा हुनु राम्रो मानिन्छ। अन्डरग्राउन्ड ट्याङ्की कोठाको मुनि हुनु र मूलद्वारको अघि हुनु चाहिँ राम्रो मानिन्न। रङ रोगन। शयन कक्षमा गुलाबी, निलो, हरियो रङ प्रयोग हुनु राम्रो। भान्साघरमा सेतो, पहेँलो र चकलेट रङ राम्रो। बच्चाको रुममा हरियो रङ राम्रो। गेस्ट रुममा पहेँलो वा हरियो। बाथरुममा सेतो, हल्का निलो राम्रो। रातो र कालो निषेध। पार्किङ। उत्तर पूर्वी भूभागमा पार्किङ गर्नु राम्रो हुन्छ। पार्किङको लागि ईशान कोण सदैव त्याग नै गर्नुपर्दछ। पार्किङ गरिने सवारी उत्तर अथवा पूर्व फर्काएर राख्नुपर्दछ। दक्षिण फर्काएर राख्न निषेध छ। पार्किङको छुट्टै गेट छ भने दक्षिण पूर्वद्वार हुनु राम्रो हुन्छ। ईशान र नैऋत्य भागमा पार्किङ नगर्नु राम्रो। घरको बाहिरी पर्खाल भन्दा ग्यारेजको ढोका कम उचाइको हुनुपर्दछ। घरको आसपासमा लगाउने वृक्ष। घरमा मनी प्लान्टको बोट लगाउन सकिन्छ। दम्पतिको शयन कक्षमा भने यस्ता वनस्पति नलगाउँदा नै राम्रो हुन्छ। काँडा भएका र दुधयुक्त वृक्षहरू घरको आसपास नलगाउँदा नै राम्रो हुन्छ। तुलसी सर्वगुणकारी भएकोले यसलाई घरको ईशानतर्फ लगाउनु पर्दछ। सकेसम्म तुलसी घरभित्र या छतमा नलगाउनु राम्रो। ठुल्ठुला र जरा झाँगिने रुखहरू घरको आसपास नलगाएको नै राम्रो हुन्छ। जनहितका लागि जगदम्बा सिमेन्टद्वारा जारी। मेरो देश मेरो जगदम्बा सिमेन्ट।